रियाक्सन के आएन त?
केही आउँदैन त्यो भक्क।
र म मात्रै छु है खाना खाने। ल अब यस्तो खसीको मासुको रस पनि यस्तो बबाल। ABC भेट्छ त्यतिकै खुट्टाले सिट अलिक अगाडि सार्नुपर्छ।
यसो यसरी त अब यसरी त अलिकति यो हो।
त्यो एक्सिलेटर उता ब्रेक कुन हो? अलिक अगाडि त हानौँ। फाइनल्ली बुढीले चाहिँ गाडी सिकिसकेको रहेछ साथीहरू। अनि कस्तो लाग्यो बुढी भनिदियो प्रतिक्रिया। के पुरै उ त्यहाँ हेरिदिनु न, छातीमा जम्मै भिजेर असिन पसिन भयो।
कस्तो पनि लागेन मलाई असिन।
फाइनल्ली साथीहरू आज फेरि पनि आमालाई भेट्न हामी आयौँ दाइकोमा। यतापट्टि बुढी, आज बुढी पनि छैन, अस्ति चाहिँ बुढी थिएनन्, भरे आइन्, म एक्लै आएको थिएँ। हेरिदिनु न रातै अहिले बल्ल बल्ल बराबरी बनायौँ होइन सर? देख्नु नि होइन बुढोको पावर, 7 मिनट थाम्नु भएन यार। साथीहरू आज पनि मेरो बुढीले चाहिँ बनाउँदैछिन् फर्सीको मुन्टा यस्तो तरिकाले। यो फर्सीको मुन्टाले जिन्दगी नछोड्ने भयो। हेरिदिनु न साथीहरू, यहाँ फर्सीको मुन्टा एक आरी बनाइसक्यो।
धन्न फलेछ।
अब यहाँनिर भर्खर टिपेर ल्याएको होला होइन, भर्खर टिपेर ल्याएको अरे फर्सीको मुन्टा। यहाँनिर बुढीले फर्सीको मुन्टा कति हप्ता जति खाइसक्यो होला हामीले बुढी?
भयो होला एक महिना।
अब त अनि गट्टा पनि फल्नुपर्ने होइन र?
यत्रो यत्रो फलेछ हौ।
कत्रो कत्रो अरे। ल साथीहरू गुड मर्निङ, स्वागत छ हजुरलाई हाम्रो फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। आज फ्राइडे, म र बुढी यहाँनिर छौँ। अनि छोरो सुतिरहेको छ होला, छोरोलाई पनि उठाउनु पर्नेछ। अनि छोरी त काठमाडौँमा सायद क्याम्पस कलेज गइसकिन् होला। कलेज त होइन, के भन्छ बुढी, ट्युसन गइसकिन् होला। साथीहरू आज चाहिँ मैले यहाँनिर खसीको मासु ल्याएर छु। अनि बुढीको लागि त्यहाँनिर बुढी र छोरोको लागि चाहिँ यहाँनिर राँगाको मासु बनाइदिँदैछु म आफै। जहिले तपाईँलाई थाहा छँदैछ म फ्राइडे जहिले पनि कुक गर्छु होइन। आज म खसीको मासु पकाउने हो, म मात्रै छु खसीको मासु खाने चाहिँ। अनि नानीहरू चाहिँ खसीको मासु खाँदैनन् र राँगाको मासु ल्याइदिएको छ। यतापट्टि ल्याएको छ बुढीले अकबरे, यो हाम्रै फलेको त होइन होला पक्का।
होइन, विपनाकोमा फलेको दुई तिन बोट कस्तो धेरै।
यहाँ विपनाले गमलामा रोपेको अस्ति मैले देखिरहेको थिएँ। विपनालाई धन्यवाद, यति धेरै अकबरे दिएको रहेछ। हाम्रो पनि त्यो फुलको सट्टा अकबर रोपेको भए यतिखेर यति धेरै हुन्थ्यो साथीहरू, हुन्थ्यो कि हुँदैन थियो बुढी? अनि हामी चाहिँ साथीहरू यसरी खान्छौँ है, यो मकैको चामल प्रायः सबै, अनि जौको गहुँ यसरी अब खाना बनाउने हो।
मकै र गहुँको।
अनि मकै खानु हेल्थको लागि एकदम राम्रो हो नि त साथीहरू, त्यही भएर मकैको चामल खान्छौँ प्रायः होइन खानामा चाहिँ सबै। अनि गहुँ जौँ अनि अलिकति थोरै धानको पनि मिसाउनु पऱ्यो, भरे फेरि नानीले खाइदिँदैन भन्ने पनि हुन्छ। अब बाबुआमाको मन त छोराछोरीकै लागि हुन्छ जहिले पनि होइन बुढी? छोराछोरीले राम्रो गरोस् राम्रो गरोस्, अलिकति मिठो खाओस् राम्रो लाओस् नै भन्ने हुन्छ नि होइन जहिले पनि। अनि छोराछोरीको लागि चाहिँ बाबुआमाले कहिले पनि नराम्रो सम्झेको हुँदैन, जहिले तहिले राम्रो पोजिटिभ नै सोचेको हुन्छ। तर नानीहरूलाई चाहिँ अब केही पनि भन्नु हुँदैन अहिलेको नानीहरूलाई होइन। मैले एउटा भिडियो हेरेको थिएँ साथीहरू टिकटकमा, एकजना त्यो मोटिभेसनल स्पिकर कि स्पिकर के भन्छ, उसले यस्तो बवाल दिएको थियो। हाम्रो ताप्लेजुङमा उसलाई ल्याएर यहाँनिर चाहिँ उहाँलाई ल्याएर चाहिँ टक्कसँगले जेनजीहरूलाई चाहिँ एउटा ठुलो हलमा जम्मा गरेर होइन, सबैजनालाई हलमा विद्यार्थी स्टुडेन्टहरू जम्मै जम्मा गरेर मोटिभेसनल स्पिक दिन लाउनु मन छ। अब म आफै सेन्ना इलेक्ट्रोनिक्सले अर्थात् म आफै प्रायोजन गरेर ल्याउँ कि जस्तो लाग्दैछ हौ बुढी, कि कसो ल्याइदिउँ क्या हौ? उसलाई त खासै त्यस्तो आउने जाने पैसा मात्रै दिनु अरे, अनि खाने बस्ने भए हुन्छ अरे, अरू केही पनि चाहिँदैन अरे। ल साथीहरू एकछिनमा भेटौँला। राँगाको मासु खसीको मासु सब थोक रेडी भइसकेपछि अब बुढीको त त्यही हो, बिहानै उठ्ने धन्दा सन्दा गर्ने भनेर भन्न मिल्दैन साथीहरू, सबै मैले गर्ने हो धन्दा सन्दा, बुढीले त फोहोर बनाउने मात्रै हो। रियाक्सन के आएन त
केही आउँदैन त्यो भक्क।
साथीहरू? मेरो बुढीले रोपेको कस्तो खतरा फुलेछ क्या यो फुल चाहिँ, हेरिदिनु त। वाउ, यस्तो बबाल फुलेछ नि साथीहरू, फुल एउटा त्यो पनि है। ल साथीहरू फाइनल्ली मैले खानासाना सब थोक रेडी गरिसकेँ होइन। अनि आज चाहिँ मैले बनाएँ साथीहरू यहाँ फर्सीको मुन्टाको रस, अनि यहाँ बनाएँ फर्सीको मुन्टा भनेर मैले भने भने हुँदैन होइन, यो सबै बुढीले बनाएको। बुढी हाँस्दैछ माथि। मैले बनाएको चाहिँ सिर्फ यो मात्रै हो, खसीको मासु र राँगा मासु अलिकति बनाएँ। फ्राइडे प्रायः म कुक गर्छु, तपाईँलाई थाहा छँदैछ नि त, अघि पनि भनेको थिएँ। अनि मैले खासै त्यति धेरै कुक गरिनँ। अनि बुढीको हाँसो कस्तो छ क्या मेरो हावा गफ सुनेर होला। अनि यहाँनिर ल्याइन बुढीले काँक्रा खाने, काँक्राबाटै सुरु गऱ्यौँ ल साथीहरू। ल चेस है, मिठो छ काँक्रा त।
मिठो त।
अनि
यसपालि हाम्रो त बिरुवा पनि नराम्रो परेछ कि, त्यही भएर मैले त्यसलाई माया मारेँ यता सबै हिजो।
यो चाहिँ काँक्रा चाहिँ मैले दिदीकोबाट लिएर आएको टिपेर। अनि मैले छोरालाई चाहिँ अघि नै स्कुल पुऱ्याएर आइसकेँ।
खाने राँगाको थोरै खानु नि त सिकुटी जस्तो।
अलिकति देऊ नि त थोरै। हेरिदिनु साथीहरू, मैले राँगाको क्या बबाल बनाइदिएँ सिकुटी। अनि खसीको रस, खसीको खुट्टाको रस बनाएको कस्तो छ चेक गरौँ।
यस्तो त खानुहुन्न है।
ल भयो, धेर भयो नि। वाउ, बबाल छ जस्तो छ यार। खसीको खुट्टी नुन लाग्यो कि लागेन? छो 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 छो।
आज चाहिँ यसको मुन्टासरको रस
जे चाहिँ साथीहरू, खसीको यो नाडी हाड
कस्तो हुँदो रहेछ।
यस्तो बबाल मिठो भएछ, तर पनि नुनै लागेन रहेछ। नुन ल्याउनु खत्तम भएछ नि साथीहरू, नुन लागेन रहेछ, नुन कम हालेछु मैले। अनि फर्सीको मुन्टालाई छुइहालेँ यसले नै, त्यहाँ हाल्ने र अब त अथा
धेरै नै लागेन, ए हाल्नै भएन,
खोइ हाल्नु त हाले जस्तो लाग्छ,
नुनै नहालेको होला बिचरा, यत्रो धेरै लागेन भने
हाल्नु त हाले जस्तो लाग्छ, बिर्सेछु कि क्या हो, बिर्से जस्तो छ साथीहरू। किचनमा काम गर्ने र यस्तो खतरा क्या। बुढी र म मात्रै छौँ है खाना खाने। ल अब यस्तो खसीको मासुको रस पनि यस्तो बबाल। अस्ति म काठमाडौँ जाँदाखेरि खसीको मासु र भात खाएको चाहिँ यस्तो मिठो भएर त भोक मिठो होला सायद। हिँड्दा हिँड्दा गएर भित्र गएर खाएको थियौँ धरहराको छेउमा गएर।
त्यो त फेमस अरे नि त्यहाँको सबैभन्दा मिठो
हो र
खानाको लागि चाहिँ
कस्तो ताजा, कति मिठो देख्नु। राँगाको टेस्टी भयो होइन, कस्तो भयो राँगाको,
मिठो
मिठो छ है।
सिकुटी जस्तो भयो।
अँ ल साथीले एकछिनमा भेटौँ ल। खानासाना सब थोक खाइसकेर अब फेरि पनि आज पनि जाने हामी गाडी सिक्नको लागि। बुढीलाई म 2-3 हप्तामा चाहिँ पर्फेक्ट बनाइदिनु पर्यो भनेको, आज त बाटोमै निकालेर कुदाउने होला है।
हेर्न त होला चापेर भित्ता र छेउतिर भित्ता
त्यस्तो गरेर अन्त झरिहाल्छ नि। रोडमै कुदाउँ ए के अरे त्यो बस पार्कमै कुदाउँला त्यसो भए त है। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ फेरि पनि बस पार्क। बस पार्कमा गाडी सिक्ने भनेर यतापट्टि छन् सिक्ने मान्छे चाहिँ होइन, मेरोपट्टि यहाँनिर। अनि पछाडि चाहिँ कोही छैन आज, छोरो पनि छैन। अनि छोरो अब एकछिनमा आउँछ स्कुलबाट होइन, स्कुल गएको छ नि त छोरो चाहिँ। अनि हेर्नु त साथीहरू पसिना तर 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 आउनु सुरु गरिसक्यो। पुरा सनस्क्रिन लाएर आएको अरे होइन, सनस्क्रिन त लगाएको तर बाहिरपट्टिको माहौल चाहिँ यस्तो छ नि त, मस्त वरिपरि चाहिँ घाम छ। अनि घामले गर्दा चाहिँ मेरो चाहिँ पसिना यस्तो छिटो आउँछ नि साथीहरू, फेरि पुरै तातो त हप हप भइरहेछ। बुढीको चाहिँ छैन पसिना आएको, अलिअलि मुस्कुराउँदैछ बुढी। अब सिक्ने हो उसले हाम्रो हिरोलाई, कतिको सिक्छ हेरौँ ल साथीहरू। आज चाहिँ यो खोलौँ झ्याल कि नखोल्नु होला हौ? झ्याल किन नखोल्नु भने नि बाहिरको धुलो आउँछ सबै भित्र छिरेर, बरु एसी खोल्नुपर्छ कि साथीहरू। बाहिरको धुलो यस्तो धेरै धुलो छ कि, अनि बाहिरको धुलो आउँदो रहेछ। अब यहाँनिर बुढीलाई गाडी सिकाउने हो। ल त थाहा छ नि एबिसी त, सिट कतिको बनाइदिनुपर्छ हेर त गएर। आमामा घाम कति धेरै हो। ल ब्रेक हानेको, ब्रेक, यो ब्रेक झार, ह्यान्ड ब्रेक यहाँ छ, ह्यान्ड ब्रेक खट्याक, अझै फुल झार्ने झार होइन। अब एक गियर यस्तो गरेर यता ठेल्ने,
यता लाने अनि यता होइन,
यता एक गियर, ल हल्का एक्सिलेटर छोड्ने, ब्रेकमा हल्का खुट्टा राख,
ए होइन
ढोगेर ढोगेर खोइ ढोगेको। ल साथीहरू अब फेरि पनि हाम्रो सुरु हुने भयो गाडी सिक्ने क्रम नै। म चाहिँ एसी खोल्नुपर्ने भयो, एसी खोलेर चिसो नबनाइ नहुने पऱ्यो कि। अब बाहिर धुलो छिर्छ भनेर झ्यालसाल पनि सबै बन्द गरिसकिहाल्यो होइन। झ्याल बन्द गरिसकेपछि त अब तपाईँको धुलै धुलो बच्नुको लागि झ्याल त बन्द गरेँ, तर बाफिने रहेछ क्या। खोलिदिउँ हामीले एसी, पेट्रोल चाहिँ अत्याधिक धेरै खान्छ होला, युज हुन्छ। अब लु छोड त क्लच हल्का, ह्यान्डल सिधा, ल छोड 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 छोड, अझै छोड अझै छोड अझै छोड, हो बिस्तारै, हो ह्यान्डल कट्टप्पा कट्टप्पा। साथीहरू आज त बुढीले एकैचोटि कुदायो यार गाडी त, ल बिर्सेको रहेन रहेछ होइन, हल्का चाप है यहाँ कुदेन भने धुलोमा। ल अब एवं रीतले हामी कुदाउँछौँ गाडी, बुढीले कुदाउँदैछ गाडी, परबाट आउँदैछ अटो, हल्का चाप्नुपर्छ, खुट्टा एक्सिलेटरमा हल्का राख न,
अहिले ब्रेक भनेर त्यसलाई दियो नि।
ब्रेक भनेर चाहिँ लाउनु भएन, हल्का चाप त अलिकति सिधा बनाएर, सिधा बनाएर।
एकछिन अहिले भित्तातिर जान्छ नि त फेरि।
अब त उता स्टेरिङ त आफैले काट्नुपर्ने छ, चढायो डिल अलि अगाडि यतापट्टि बनाएर। ल साथीहरू अब चाहिँ साँच्ची नै कुदाउने भइसकेछ। अब म बाहिर बस्छु, ऊ त परको ट्रस्टमा होइन, चौतारीमा बस्नु पऱ्यो। म चाहिँ मजाले आनन्दले हावा खाँदै मोबाइल भिडियो हेर्दै बस्नु पऱ्यो। अब बुढीले एक्लै कुदै बस्छ गाडी, वरिपरि घुमाएको घुमै गर्ने होइन, घुमाएको घुमै गर्ने, नन स्टप घुमाउने। अनि हो हल्का सिधा बनाएर चाप त, कुदिरहेको छैन है, घुमायो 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 कता पर पुगिसक्यो, ढुङ्गामा ठोकिन आँटिसक्यो। ल
कहाँ ठोकिन्छ र त्यहाँ?
ह्यान्डल सिधा, ह्यान्डल सिधा, ऊ त्यो कटाउनुलाई अझै वरैबाट उँभो हाल्नुपर्छ क्या, त्यहाँ कटाउनु पऱ्यो भने
अस्ति मैले कतिचोटि कटाएको कटाएको यहाँ आएर अगाडि बसेर यो के के र के के सिकायो भन्छ नि, झन् साह्रो आउँदैन रहेछ।
भएन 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 भएन,
मैले अस्ति प्रत्येकचोटि त्यो घुमाउँदा त्यो सबै कटाएको।
होला सिधा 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 सिधा, बाङ्गो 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 बाङ्गो, सिधा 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 सिधा, हो हल्का एक्सिलेटर,
चाप्नै आउँदैन, कहाँ छ कहाँ छ,
हल्का भएन, चापिएन,
चापेकै छुइनँ।
चापौँ चापौँ। ऊ त ढुङ्गा पर चढ्छ है, ढुङ्गामा, त्यहाँ ढुङ्गा छ एउटा, हो सिधा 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 सिधा। ल साथी एवं रीतले अब घुमाउने हो। अब अर्को हप्ता चाहिँ गियर लाउनु सिकाउने बुढीलाई होइन। अब आज चाहिँ एसीमै पो बस्नुपर्छ कि बाहिर हावा खानु जाउँ म चाहिँ, आमामा घामले। ल साथीहरू अब एकछिनमा भेटौँला ल, फेरि चढायो डिलमाथि नै चढायो। यतापट्टिबाट के आउँदैछ हेर्नुपर्छ है। एबिसी भेट्छ त्यतिकै खुट्टाले, सिट अलिक अगाडि सार्नुपर्छ,
यसो यसरी त अब यसरी त अलिकति यो हो,
त्यो एक्सिलेटर उता ब्रेक कुन हो, अलिक अगाडि त हानौँ। साथीहरू बुढी चाहिँ त्यहाँनिर गाडी सिक्दैछिन् होइन, बुढीले गाडी कुदाउनु थालिन्। अनि म चाहिँ बसेर छु यहाँनिर, गर्मी भयो अत्याधिक धेरै, अनि म चाहिँ घाम धेरै भयो भित्र एसीमा, अब गाडीभित्रको एसीको चिसोमा बस्नुभन्दा बाहिर बस्नु, बाहिरको हावा खाउँ भनेर म निस्केँ बाहिर होइन। त्यहाँनिर कुदाउँदैछ। अब एकछिनमा सिक्ने सिक्ने अनि छोरो पनि आइपुग्छ होला, घर जानुपर्ने हुन्छ। अनि फेरि पनि यहीँनिर आउँ के के गरौँ भनेर सोचिरहेको छु। अब बुढीले एकछिन 3-4 राउन्ड लगाउँछ होइन, 3-4 राउन्ड लगाइसके पछाडि हामी जाने हो घरमा। आज चाहिँ जाने हो साथीहरू किमा नुडल खान पक्का पनि होइन, किनभने अस्तिको हप्ता पनि गएनौँ, किमा नुडल्स चाहिँ भन्यो तर गएन। आज चाहिँ जाने हो, एक ठाउँ चाहिँ जाने हो, जहाँ भए पनि किमा नुडल्स, नत्र भने सेकुवा गर्न जाने, सेकुवा खानुपर्छ जस्तो छ भनेर। सेकुवा त हेल्थको लागि एकदम नराम्रो चिज हो, खानु राम्रो होइन। त्यहाँनिर हेरिदिनु न साथीहरू, एक्लै कुदाउँदैछ, म बसेर म छेउमा बसेको, म बस्नु नहुने अरे क्या, मैले धेरै सिकाएँ अरे, त्यही भएर उसले एक्लै एक्लै नै दौडाउँदैछ अहिले चाहिँ। वरिपरि झ्याल सबै लगाएको छ, एकछिन अब अक्सिजन कमी हुन्छ है फेरि हौ बाफिएर। फाइनल्ली बुढीले चाहिँ गाडी सिकिसकेको रहेछ साथीहरू। अनि कस्तो लाग्यो बुढी भनिदियो प्रतिक्रिया के? पुरै उ त्यहाँ हेरिदिनु न, छातीमा जम्मै भिजेर असिन पसिन भएर होइन, गाडीभित्र पुरै झ्याल खोलेको थिएन किनभने बाहिरको धुलो छिर्छ भनेर अघि नै बन्द गरेको थियो।
कस्तो पनि लागेन मलाई, असिन पसिन भएर चिसै
पुरै छाती त बाफिएछ।
यहाँ पो पसिनै पसिना आएछ बाफिएर पुरै बमिट आउनु आँटिसक्यो म।
वाउ, माथितिरको चाहिँ क्या बबाल छ हौ भ्यू। मलाई चाहिँ निन्द्रा लाग्यो, म यहाँनिर निकै बेर बसेँ होइन, तर म अझै पनि गाडी राम्ररी बढाउनु जानेको छैन। अब एकचोटि बढाउने सिक्क म सिधा बनाइदिउँ।
होइन जाउँ न भरे आउनु भरे बमिट आउनु खोजिसक्यो नि।
के कुदाएर कि
के खानु
वरिपरि घुम्दा घुम्दै। ल साथीहरू बमिट आउनु आँट्यो अरे। अब हाम्रो राजालाई लिएर के भन्छ हिरोलाई लिएर जाने हो। बाइकको नाम चाहिँ यो राजा राखेको, यसको चाहिँ नाम हिरो राखेको। हाम्रो एक्टर हिरोलाई लिएर जाने हो, पुन्टे हिरोलाई। अनि बुढीले हिरोलाई दौडाएको अरे, खै के गरेको गरेको क्या, घ्याचक र घुचुक पारेर होइन। क्यामेराको लेन्समा कति धेरै फोहोर लागेछ हौ। घ्याचक र घुचुक पारेर। अनि कस्तो अलिअलि कुदाउँछु जस्तो लाग्यो। अब रोडमा कुदाउनु सकिन्छ?
कहाँ सक्नु हो रोडमा।
अँ अहिले नै चाहिँ सकिँदैन।
3 दिन भयो, मैले 3 चोटि भयो गाडी हल्का कुदाएको। अनि कसरी 3 दिनमै गाडी रोडमा कुदाइन्छ?
अनि कुदाइन्छ नि रोडमा, मैले त रोडमै सिकेको, सकिँदैन।
तपाईँले त रोडमै सिकेको हो नि होइन? सिधा तेर्सै मात्र छ भने चाहिँ सक्न सकिन्छ।
अँ ल साथीहरू अब रोडमा चाहिँ कुदाउनु नसक्ने अरे बुढीले होइन। अब रोडमा कुदाउनु सक्ने भइसके पछाडि चाहिँ निकालेर रोडमा दौडाउने हो। अनि हाम्रो यो यति भए पनि स्पेस छ ताप्लेजुङमा, पहाडी एरियामा खाली ठाउँै हुँदैन नि त यस्तो स्पेस। अनि बस पार्कले यति बस पार्क बनाइदिएर स्पेस बनाइदिएको छ। यहाँ चाहिँ हाम्रो गाडी सिक्ने ठाउँ, बाइक सिक्ने ठाउँ भइरहेछ होइन।
कहाँ तर यहाँ 10-15वटा चाहिँ आँट्छ गाडी।
अड्छ नि टन्नै।
ए आँट्छ, यहाँदेखि कता घुमाएर कता लानु, छ्याप्पै लानु।
ताप्लेजुङको फेमस बस पार्क हो है साथीहरू, यो चाहिँ बस पार्क।
ए
फाइनल्ली साथीहरू आज फेरि पनि आमालाई भेट्न हामी आयौँ दाइकोमा। यतापट्टि बुढी, आज बुढी पनि छैन, अस्ति चाहिँ बुढी थिएनन्, भरे आइन्, म एक्लै आएको थिएँ अस्ति चाहिँ होइन। अनि आमाले के खानुभएको अरे यो? यो कसले ल्याइदिएछ यस्तो?
कान्छीले ल्याइदिएको अरे बुहारीले।
कान्छी बुहारीले ल्याइदिनु भएको हो? ए ल, सेलरोटी पनि खानु है भकाभक। ल यतापट्टि बुहारीलाई पनि ल स्वागत छ हाम्रो भिडियोमा। ल आउनु यहाँनिर रोटी खानु। अनि यहाँनिर
अघि पल्लो भएर जम्मा दुई प्लेट रहेछ।
अन्त ममै बनाउँदैन, धेरै हुने रहेछ नि त।
तर गल्यो त्यहाँदेखि आइपुगेर।
म त यहाँ गलेर फ्ल्याटफुल भएर एकछिन यहाँ सुतेर
आमालाई चाहिँ उकालो ओह्रालो हिँडाउनु पर्ने। आमा कस्तो लाग्छ तल पुगेर यता माथि आउनुलाई?
हिजो अस्तिको दिन कहिले त अनि कम्ता छिटो यता माथि आइपुग्नु भएको थिएन अरे त।
हो र?
अस्तिको दिन
आमा हिँडिहाल्नुहुन्छ नि ठप्नमै,
अल्छी गर्नुहुन्छ त्यति मात्रै हो।
अल्छी मात्रै गरेर त्यति मात्रै।
कान्छी बहिनीले मलाई जे पाइ त्यही भन्ने भन्नुहुन्छ है फेरि।
हाम्रोभन्दा राम्रो अनुहार छ मासुहरू।
कुन चाहिँ जम्मा
यहाँ छ हौ रोटी।
खानु आमा, खानु
खाऊँ न
कान्छीलाई चाहिँ एउटा मात्रै खान्छु।
जम्मा दुई प्लेट रहेछ।
आमा, खानु।
सम्झना खाऊ न ल।
सानो लागि माने रहेछ है।
थाल थालेको रहेछ त अनि।
साथीहरू यतापट्टिको माहौल चाहिँ यस्तो भइसकेको छ होइन। परबाट पानी आउन आँट्यो, राति राति परिरहेछ होइन, रात पर्न आँट्यो। यतापट्टि मकैबारी, मकै निकै सुकिसकेको छ। आज मेरो हातमा आएको छ साथीहरू ड्रागन फ्रुट। यो चाहिँ अघि मैले बजारबाट किनेर ल्याएको ड्रागन फ्रुट। यस्तो बब्बाल मिठो रहेछ क्या यो ड्रागन चाहिँ। यसपालिको ड्रागन चाहिँ मिठो टाइपको परेछ। यसलाई टेस्ट हाल्यौँ। रातो खाले ड्रागन कि साथीहरू। अस्ति पनि ल्याएको ड्रागन त खाएको, तर यो चाहिँ लास्टै मिठो टाइपको ड्रागन फ्रुट रहेछ। हेरिदिनु न, रातै त्यहीँ फालिदिइराखौँ, भोलि कुहिन्छ तिनीहरू। उतापट्टिको घन्टी फुल चाहिँ बुढीले सबै यतापट्टि ल्याएर यस्तरी सार्दैछ साथीहरू, हेर्नु न, खतम गरिहालेछन्। अब यहाँबाट पानी लाउँदा चाहिँ गुट पनि हुने पऱ्यो क्या, स्वाटै पानी लगाइदियो तल तल चुहेर जान्छ होइन। डेली एक एक जग पानी हाल्दा नि हुन्छ क्या। ल अब चाहिँ यस्तो धेरै सुकेर सबै झरेर तल फोहोरै फोहोर भयो अरे, निकालेर हटाइदिएछ साथीले। यतापट्टि त कति खुल्ला पो भएछ अब त। हाम्रो लाँकुरी यस्तो भएको छ, लाँकुरीलाई भित्र लगेर राख्नुपर्ने छ। ल साथीहरू अब एकछिनमा म गेम खेल्न जान्छु। आज गेम खेल्न गएको छैन, गेम खेल्न जान्छु, त्यस पछाडि भेटौँ हलमा। साथीहरू अहिले चाहिँ रात परिसक्यो होइन। यो पुन्टेलाई बिहान पनि टोयलेट गरेको थिएन, अनि मैले चाहिँ ल्याएँ यसलाई पुन्टेलाई टोयलेट गर्नुको लागि। यसले मलाई आज दुःख दिइरहेछ क्या, पानी पनि आइरहेछ साथीहरू। वरिपरि चाहिँ एकदमै अँध्यारो भइरहेछ नि त, अँध्यारो होइन त्यत्रो धेरै अँध्यारो त होइन, अँध्यारो अँध्यारो हुँदैछ। यसले यहाँनिर हगिदियो मात्रै भने पनि म लगेर यसलाई राखिदिइहाल्छु उसको घरमा। त्यस पछाडि म जान्छु भनेको गेम खेल्नको लागि ढिलो भइसक्यो। यसले मलाई लास्टै दुःख दिइसक्यो क्या साथीहरू।
हेर्नु न, ओर र पर घुमेको घुमे गर्छ, हग्ने चाहिँ होइन। एकछिनमा भेटौँला। साथीहरू हामी आइपुग्यौँ हलमा, साथीहरू चाहिँ खेल्दै हुनुहुन्छ, म पनि एकछिन खेलेँ अनि यहाँ बसिरहेको छु। प्लस अहिले बजे चाहिँ 8 बजेर 19 मिनट भइसकेको छ रातको होइन। अब चाहिँ जानुपर्छ होला सायद घरमा। पदम सरले आज मुख छोड्नुभयो। पदम सर मुख छोड्नुभयो। पदम सर फेरि एकचोटि जाओस् न। पदम सर एकचोटि जाओस् न फेरि। Out out. ल साथीहरू अब एकैचोटि घर जाने हो होइन। बाहिर चाहिँ पानी परिरहेछ, त्यही भएर घर जानु अलिक अप्ठ्यारो भइरहेछ। पानी गए पछाडि घर कुदिहाल्ने हो मैले, किनभने रेनकोटहरू पनि नबोकिकन आएँ आज चाहिँ। रेनकोट बोकेको भए पनि हुन्थ्यो क्या। ओइ! साथीहरू भेटौँ अब घर एकैचोटि खाँदा खाँदा। ल साथीहरू हामीले चाहिँ गेम पनि खेलिसक्यौँ अनि पदम सर र मेरो पेयर थियो आज चाहिँ। सर र मैले बल्ल बल्ल बराबरी बनायौँ होइन सर।
खतरा खेलियो। बल्ल बल्ल लास्टमा
लास्टमा जेन्जीहरूले हान्यो होइन हामीलाई।
खतरा हान्यो नि यो दुईजना जेन्जीले।
तर भोलिदेखि त खतरा हान्नुपर्छ, हामी नै हान्नुपर्छ है ल।
हान्ने हो भोलि, हार्नु नै हुँदैन नि, भोलिदेखि चाहिँ हार्ने नै होइन।
ल साथीहरू हामी हार्नै हुँदैन भोलिदेखि होइन। अब लाग्ने हो घर। सर के घर जानु कि तपाईँ बस्नुहुन्छ हौ? ल म चाहिँ अब जाने भए। ल पानी रहोस्, तर अलिकति पानी रहेपछि जानु पर्यो भनेको छैन यार। अघि हामीले सुरुको म्याच त कति मिनटमा हान्यौँ अरे हामीले? 7 मिनटमा।
अरे 7 मिनटमा 20 पोइन्ट ल्याइदिएको कि ए 21 पोइन्ट।
आम्मामामा 21 पोइन्ट। अमृतजी कस्तो खतरा भिडियो गरेको। अनि अघि हामीले कति मिनटमा हान्यौँ अरे पहिलो म्याच? 7 मिनट। आम्मामामामा देख्नु नि होइन बुढोको पावर, 7 मिनट थाम्नु भएन यार। बुढोको पावर 7 मिनट थाम्नु भएन यार, 7 मिनट थाम्नु भएन यार युवाहरूले।